गाइस, यस्तै हो यी जापान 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 भनेको।
भिडियो नबनाइकन दौडिन हो लामा।
जापानमा यस्तै हो कि न खान फुर्सद न हग्न फुर्सद। बिहान उठ्यो कलेज,
काम भने दौड्यो, कलेजबाट निक्ल्यो, काममा गयो।
कलेजबाट निस्क्यो काममा भन्यो, फेरि आयो सुत्नलाई फुर्सद हुँदैन। केटाहरू जापान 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 भनेको यही हो कि यस्तै हो जापानमा आइसकेपछि।
तिम्रो बनाउनु पर्छ लामा, डबल आफ्नै भिडियो
फुर्सद छैन हो जापानमा।
कलेजबाट निक्ल्यो, काममा गयो। ए भगवान्, बस्ने टाइम छैन र। भर्खर निक्ल्यो कलेजबाट, सानो आएर भने दौड्यो काममा। के गर्नु, यस्तो छ जिन्दगी, दुःख व्यथा आफ्नो मनमा।
अनि
अरू त के भन्ने हो र, होइन?
यो जापान आउने व्यक्तिहरूलाई चाहिँ के भन्न चाहन्छु मदन, तिमी केही कुराहरू राख्न चाहन्छु?
म भन्न चाहन्छु कि नेपालमा पुग्छ भने नेपालमै गरेर बस्छ है, त्यति भन्छु म।
अनि
जापानमा आएर यो कलेज लाइफ, काम खोज्न छुट्टै टेन्सन, काम पाएपछि त्यस्तै टेन्सन। ए भगवान्, के गरौँ र भने।
सनी, तिम्रो केही छ धारणा व्यक्त गर्नुपर्ने?
बेटा हो, जापान नआऊ, नेपालमै बसो, गाह्रो छ नेपालमा काम गर्नलाई।
साँच्ची भने
गएको सिद्धिने बित्तिकै दौड्यो, रातभरि नसुत, निन्द्रा लाग्दैन, रातभरि काम हान्यो, गएको गयो, गएकोमा सुत्यो, र त्योभन्दा नआऊ केटा हो, नआऊ। आया, गाह्रो छ यार,
गाह्रो छ नि, सोचेको जस्तो छैन हो लाइफ जापानमा। हुन त अब कतिपय मान्छेहरूले के भन्छ भने होइन, ए यिनीहरूले भने मात्रै हो भन्ने लाग्छ। र जबसम्म मान्छेले आफूले भोग्दैन तबसम्म लाइफमा उनीहरूले रियलाइज नै गर्दैन क्या।
मैले पनि भन्थेँ यार, धनी भनेर
त्यही भएर
मैले पनि त्यस्तै भन्थेँ कि ए सब गफ हान्छ, पैसा कमाएर मासलेहरू हेर त गफ हानेको भन्थेँ मैले। के गर्ने, यहाँ भोग्यो है, गाह्रो हो।
खाना खाएको छैन,
धन्यले यहाँ रेड लाइट बल्छ र थकाइ मार्न फुर्सद पाइन्छ हामीले। रेड लाइट नबल्ने सिस्टम भएको त दौडे दौडे आइछ हामी त।
गाह्रो छ यार।
जाउँ जाउँ,
कुदाउ केटा हो।
कुद्यो कुद्यो, नन स्टप कुद्यो। अब रुममा ब्याग उरायो, लुगा ख्वात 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 खोल्यो, बाक्लो बाक्लो लुगा लायो, दौड्यो। स्वात्य कुदासाई जानेको जापानमा आएर भने त्यही हो।
दाइजोबु देश
स्वात्य कुदासाई, चोत्तो माथि कुदासाई, यस्तै हो जानेको।
चत्तो मत्तो कुदासाई, आरिगातो गोजाइमासु।
मेन कुरो चाहिँ अब सबैले भन्छ होइन, जापानमा आउने बेलामा चाहिँ ल्याङ्ग्वेज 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 भन्छ।
ल्याङ्ग्वेज बनाएर आउनुपर्छ, आउने मान्छेलाई
मेन कुरो ल्याङ्ग्वेज हो क्या। एनी how फोकस गरेको पढ्न बरु लेख्न नजानोस्, बोल्नलाई चाहिँ मेबी अब हामी नेपालीलाई नेपाली नै त पर्फेक्ट त आउँदैन, अब जापानिज त त्यही हो, बस अलिअलि बोल्नलाई जान्ने, बोलेको अरूले बोलेको के अरे बुझ्ने त्यतिसम्म भए हुन्छ क्या।
बोल्न जानुहोस्।
त्यति भयो भने खासै कामको लागि पनि केही प्रब्लम हुँदैन। र अरूले केही भनेको भने नि कुराहरू पनि हामीले के गर्न सकिन्छ भने मजाले बुझ्न सकिन्छ, त्यो अनुसारले कुरा गर्न सकिन्छ क्या। नत्र त केटाहरू त्यही हो, गाँड गुलेली कन्डो खरानी जिन्दगी त्यही हो। यहाँ आइसकेपछि न रात न दिन, काममा छिरेपछि दिन हो कि रात हो केही थाहा पाउँदैन।
काफल देखाइदेऊ न, काफल देखाइदेऊ न।
बाहिर आइसकेपछि मात्रै थाहा हुन्छ के भइरहेछ भन्ने कुरा हो नि। त्यसैले केटाहरू यही भन्न चाहन्छु है म चाहिँ, नेपालबाट जापान आउँदैछ भने मेन आफ्नो स्किललाई मजाले बढाउने, अनि साथसाथै ल्याङ्ग्वेजलाई अगाडि बढाउने, अनि बल्ल मात्रै आउने। नत्र यही हाम्रै पारा भयो भने साला गएकोले काम मिलाइदिन्छ भन्छ, गएकोले काम मिलाइदिँदैन। कतिपयको चाहिँ मिलाइदिन्छ, अब कतिपयको चाहिँ हुँदैन। हाम्रो जस्तै चोर फटा कलेज पऱ्यो भने त होइन,
होइन, हाम्रो कलेज त राम्रै हो हुन त, पहिला ब्ल्याक लिस्टमा हाल्दो रहेछ नि त।
कलेज त राम्रै हो, के गर्नु, लुट्नु लुट्या छ। त्यही भएर
ठिकै छ, जो जो मरमरिरह जापान आउँछु भनेर, त्यही हो, भाषा बनाएर आउँदा राम्रो हुन्छ होइन? भाषा भएन भने चाहिँ नि लोधै गाह्रो हुन्छ। भाषा बनाएर आयो भने धेरै सजिलो हुन्छ।
हुन्छ।
काम पाउनको लागि पनि।
काम पाउनको लागि। ऊ फेरि एउटा ब्याचलर सकिन लागिसकेको लास्ट इयरको मान्छे सिओई टक्क आइदियो।
चल्यो छोरो।
चल्दियो के छ, अहिले कन्डो खरानी भइरहेको छ यहाँ। ब्याचलर सकेर आयो भने जम्मा 2 वर्ष गएको मात्रै पढ्नुपर्छ कि ल्याङ्ग्वेज, नत्र त त्यो पनि पर्दैन, एक वर्षपछि एसएसडब्लुको लागि।
त्यो पनि पढ्दैन यार। सिधै वर्किङ हो नि, एसएसडब्लु पनि पर्दैन, सिधै वर्किङ पाइन्छ नि।
यहाँबाट अप्लाई गर्न मिल्छ, तर के गर्नु, उसले अब 5 वर्ष सँगै
दिपक
5 वर्ष सँगै अब बच्चिनु भयो।
सँगै खटिनुपर्छ कन्डो खरानी। ल है, यही भन्न चाहन्छु गाइस। सो
ट्रेनतिर पनि हाल अलिअलि।
आउने भए अब मेन ल्याङ्ग्वेजलाई फोकस गर्नु र साथसाथै आफ्नो अब हातमा भएको सिप, केही सिप सिकेर पनि आउनु, त्यही भन्न चाहन्छु म चाहिँ।